एमसीसी प्रकरणमा प्रतिमा जेठ सुमाराई काठमाडौँ आउने दिन हामी एयरपोर्टमा जान्छौँ, एयरपोर्टमा कालो झन्डा देखाउँछौँ, विरोध दर्ज गर्छौँ र उनलाई भन्छौँ तपाईँ एमसीसी सम्बन्धी कुनै पनि एक्टिभिटिज र गतिविधि नेपालमा नगर्नुहोस्, यो खारेज हुन्छ, यसका संरचनाहरू ध्वस्त हुन्छन्। नेपालको युवाले यो कुरा स्वीकार्दैन। अमेरिका आफ्नो इन्डो पेसिफिक स्ट्राटेजीतिर ध्यान दे, होइन, उतातिर ध्यान दे। चाइनाले चाहिँ 2030 भित्र संसारको महाशक्ति बन्ने घोषणा गरिसक्यो, त्यतातिर ध्यान देऊ तिमी भन्छौँ। यदि मानेन, कोही अशरफ गानी बन्न खोज्छ भने, कोही हमिद कारजाई बन्न खोज्छ भने, कोही विदेशी साम्राज्यवादको कठपुतली दलाल बन्न खोज्छ भने इतिहास धेरै टाढा जानु पर्दैन, भियतनाममा पुग्नु पर्दैन, ल्याटिन अमेरिकामा पुग्नु पर्दैन, यहीँ अफगानिस्तानमा 15 दिन अगाडि पुगे हुन्छ। अशरफ घानीहरू कसरी पत्ता साफ भए, अशरफ घानीहरूले कसरी कुरेलाम ठोके, हो ठिक त्यही तरिकाको, ठिक त्यही तरिकाले भोलि देउबालाई हामीले भनेका छौँ, प्रचण्डलाई हामीले भनेका छौँ, केपीओलीलाई हामीले भनेका छौँ, तिमीहरूले एमसीसी राष्ट्रघाती सम्झौता गरेर 2-4 अर्ब हरिया डलरहरू गाडीमा हालेर भागाउँदा सोचेको होला, एयरपोर्ट युवाहरूले नियन्त्रणमा लिन्छन्। तालिबानका 75,000 सेनाको अगाडि 3,50,000 सेनाले पेस्तुल फालेर, बन्दुक फालेर जसरी चाहिँ आत्मसमर्पण गर्नु पर्यो, ठिक त्यो दिन तिमीहरूको नआओस्, त्यसका लागि तिमीहरू सचेत बन। भारतलाई हामी आग्रह गर्छौँ, हामीले स्पष्ट रूपमा भनेका छौँ, हामीले बार बार आग्रह गरेका छौँ, हाम्रो भूमिमाथि अतिक्रमण नगरियोस्, हामी तिम्रो भूमिमाथि अतिक्रमण गर्दैनौँ, हाम्रो भूमिमाथि पनि कसैले अतिक्रमण नगरोस्। बार बार नेपालभित्र प्रवेश गरेर नेपालको युवालाई दुःख दिने, ज्यान लिने काम जसरी गरेको छ त्यो गलत छ, त्यो रङ छ। त्यसका विरुद्धमा हामी जाइरहेका छौँ र हामीले स्पष्ट रूपमा भनेका छौँ, युवाको सत्ता आउने बित्तिकै, युवाले सत्ता कब्जा गर्ने बित्तिकै, युवाहरूले जनताका सेवक बन्ने बित्तिकै हामी हरेक 18 देखि 22 वर्षका युवाहरू सैन्य ट्रेनिङ दिन्छौँ। त्यसपछि जसरी ल्याटिन अमेरिकी कन्ट्रीहरूले अमेरिकी साम्राज्यवादलाई धुल चटाउँछ, जसरी दक्षिण अमेरिकाका साना साना 1 करोड 1.5 करोड पपुलेसन भएका देशले अमेरिकालाई लखेट्छ, जसरी पाकिस्तानले भारतलाई लखेट्छ, ठिक त्यही तरिकाले नेपालले गर्न नपरोस्। यदि बार बार हेपियो भने, बार बार परार भयो भने गुलाम होला, डरथेरुवा होलान्, देउवा होलान्, दास मनोविज्ञानका ओली होलान्, प्रचण्ड होलान्, उनीहरू भारतसँग डराउँछन् होला, उनीहरू अमेरिकासँग डराउँछन् होला, उनलाई जयसिंह धामीको मतलब छैन होला, उनलाई गोविन्द गौतमको मतलब छैन होला, तर हामीलाई यो देशको मतलब छ, हामीलाई यो देशको सिमानाको मतलब छ, हामीलाई यो देशको राष्ट्रियताको मतलब छ, हामीलाई यो देशका हाम्रा युवाहरूको मतलब छ र उनीहरूको ज्यान हामीलाई प्यारो छ। जस्तो ज्यान, जस्तो जीवन हाम्रो हो, जस्ता आमा बुवा हाम्रा हुन्, त्यस्तै जयसिंह धामीका घर परिवार पनि हुन्, त्यस्तै गोविन्द गौतमका घर परिवार पनि हुन्। त्यसकारण हामीले भन्न खोजेको कुरा, यदि सरकारले डाइरेक्ट गर्न सक्दैन, वार्ता गर्न सक्दैन, नेपालको सरकार कमजोर छ, मोदीले सोध्छन् ओली त मेरो भाइ हुन् अथवा देउबा त मेरो भाइ हुन् भन्ने सोध्छ भने भाइ होलान् तिम्रा, हामी होइनौँ। हामी स्वाधीन, स्वतन्त्र, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, वीर इतिहास बोकेको, कसैको गुलाम नभएको देशका नागरिक हो। आज पनि हामी प्रतिकार गर्न तयार छौँ, आज पनि हामी लड्न सक्षम छौँ। यो कुरा स्पष्ट रूपमा चेतावनी दिन चाहन्छौँ र छिटोभन्दा छिटो सरकारले 7 नम्बर प्रदेशका मुख्यमन्त्रीले जुन छ त्यो स्टेटमेन्ट जारी गर्नु पर्यो। मैले सकिनँ न्याय दिन भनेर राजीनामा दिनु पर्यो, सकेन भने यो कुरा स्पष्ट रूपमा हामी धम्कीपूर्ण भाषामा, धम्कीपूर्ण, भद्र धम्कीपूर्ण भाषामा निर्देशन अथवा आह्वान वा चाहिँ विद्रोह हामी बोल्न चाहन्छौँ, त्यो कुरा देखाउन चाहन्छौँ। यदि यो कुरा मानेन भने तिमीहरू जनताको अदालतमा उभिएर कारवाही भोग्न तिमीहरूले तयार हुनुपर्छ। फेरि तिमीहरूलाई लाग्ला यी युवाहरू खालि बोल्छन् मात्रै, खालि कराउँछन् मात्रै भन्ने लाग्ला, तर तिमीलाई थाहा छ राणा शासनको कसरी पतन भएको थियो, पञ्चको कसरी पतन भएको थियो, शाही शासनको कसरी पतन भएको थियो, हिटलरको कसरी पतन भएको थियो, मुसोलिनीको कसरी पतन भएको थियो, लुई चौधौको कसरी पतन भएको थियो भन्ने राजनैतिक इतिहास सम्भवतः मैले पढाउनु पर्दैन र तिमीहरू आफै पनि पञ्चायतको विरुद्धमा लडेको इतिहास राम्रोसँग थाहा छ। त्यसै गरी केपी ओलीलाई 14 वर्ष पञ्चायतका विरुद्धमा लड्दा लड्दै जेल बसेको इतिहास थाहा छ। युवाहरूले चाह्यो भने, युवाहरूले लाग्यो भने यो असम्भव भन्ने कुरा छैन। भोलि तिम्रा टाउकाका मूल्य तोक्नु अगाडि नै तिमीहरू सुध्र्यौ, तिम्रा कठाला समातेर बुढो उमेरमा माइतीघर मण्डलामा ल्याएर जनताको अदालतमा कारवाही गर्नुभन्दा अगाडि तिमीहरूले सुध्रिन आवश्यक छ। एमसीसी जस्ता राष्ट्रघाती सम्झौता नगर। जयसिंह धामी जस्तो प्रकरणमा चिठी लेख न, डाइरेक्ट नरेन्द्र मोदीले नेपालको देउवाले चिठी लेखौँ न, मानेन भने इन्टरनेसनल अदालतमा जाउँ, युएनमा जाउँ, त्यो त छ नि त, बाटो त खुला छ नि। अनि सत्ता हल्लिने डरले, सत्ताबाट च्युत हुने डरले, विदेशी इसारामा चलेका सत्ताबाट बालुवाटारमा दाना पानी खाइरहनेहरू, आफ्ना श्रीमतीका एनजिओ आइएनजिओ चलाउनेहरूले जनतामाथि घात गर्न मिल्दैन। पछि प्रकरणमा प्रतिमा जेठ सुमाराई काठमाडौँ आउने दिन हामी एयरपोर्टमा जान्छौँ, एयरपोर्टमा कालो झन्डा देखाउँछौँ, विरोध दर्ज गर्छौँ र उनलाई भन्छौँ तपाईँ एमसीसी सम्बन्धी कुनै पनि एक्टिभिटिज र गतिविधि नेपालमा नगर्नुहोस्, यो खारेज हुन्छ, यसका संरचनाहरू ध्वस्त हुन्छन्। नेपालको युवाले यो कुरा स्वीकार्दैन। अमेरिका आफ्नो इन्डो पेसिफिक स्ट्राटेजीतिर ध्यान दे, होइन, उतातिर ध्यान दे। चाइनाले चाहिँ 2030 भित्र संसारको महाशक्ति बन्ने घोषणा गरिसक्यो, त्यतातिर ध्यान देऊ तिमी भन्छौँ। यदि मानेन, कोही अशरफ गानी बन्न खोज्छ भने, कोही हमिद कारजाई बन्न खोज्छ भने, कोही विदेशी साम्राज्यवादको कठपुतली दलाल बन्न खोज्छ भने इतिहास धेरै टाढा जानु पर्दैन, भियतनाममा पुग्नु पर्दैन, ल्याटिन अमेरिकामा पुग्नु पर्दैन, यहीँ अफगानिस्तानमा 15 दिन अगाडि पुगे हुन्छ। अशरफ घानीहरू कसरी पत्ता साफ भए, अशरफ घानीहरूले कसरी खुलेआम ठोके, हो ठिक त्यही तरिकाको, ठिक त्यही तरिकाले भोलि देउबालाई हामीले भनेका छौँ, प्रचण्डलाई हामीले भनेका छौँ, केपीहरूलाई हामीले भनेका छौँ, तिमीहरूले एमसीसी राष्ट्रघाती सम्झौता गरेर 2-4 अर्ब हरिया डलरहरू गाडीमा हालेर भागाउन सोचेको होला, एयरपोर्ट युवाहरूले नियन्त्रणमा लिन्छन्। तालिबानका 75,000 सेनाको अगाडि 3,50,000 सेनाले पेस्तुल फालेर, बन्दुक फालेर जसरी चाहिँ आत्मसमर्पण गर्नु पर्यो, ठिक त्यो दिन तिमीहरूको नआओस्, त्यसका लागि तिमीहरू सचेत बन। भारतलाई हामी आग्रह गर्छौँ, हामीले स्पष्ट रूपमा भनेका छौँ, हामीले बार बार आग्रह गरेका छौँ, हाम्रो भूमिमाथि अतिक्रमण नगरियोस्। हामी तिम्रो भूमिमाथि अतिक्रमण गर्दैनौँ, हाम्रो भूमिमाथि पनि कसैले अतिक्रमण नगरोस्। बार बार नेपालभित्र प्रवेश गरेर नेपालको युवालाई दुःख दिने, ज्यान लिने काम जसरी गरेको छ त्यो गलत छ, त्यो रङ छ। त्यसका विरुद्धमा हामी जाइरहेका छौँ र हामीले स्पष्ट रूपमा भनेका छौँ, युवाको सत्ता आउने बित्तिकै, युवाले सत्ता कब्जा गर्ने बित्तिकै, युवाहरूले जनताका सेवक बन्ने बित्तिकै हामी हरेक 18 देखि 22 वर्षका युवाहरू सैन्य ट्रेनिङ दिन्छौँ। त्यसपछि जसरी ल्याटिन अमेरिकी कन्ट्रीहरूले अमेरिकी साम्राज्यवादलाई धुल चटाउँछ, जसरी दक्षिण अमेरिकाका साना साना 1 करोड 1.5 करोड पपुलेसन भएका देशले अमेरिकालाई लखेट्छ, जसरी पाकिस्तानले भारतलाई लखेट्छ, ठिक त्यही तरिकाले नेपालले गर्न नपरोस्। यदि बार बार हेपियो भने, बार बार प्रहार भयो भने गुलाम होला, डरथेरुवा होला, देउवा होला, दास मनोविज्ञानका ओली होलान्, प्रचण्ड होलान्, उनीहरू भारतसँग डराउँछन् होला, उनीहरू अमेरिकासँग डराउँछन् होला, उनलाई जयसिंह धामीको मतलब छैन होला, उनलाई गोविन्द गौतमको मतलब छैन होला, तर हामीलाई यो देशको मतलब छ, हामीलाई यो देशको सिमानाको मतलब छ, हामीलाई यो देशको राष्ट्रियताको मतलब छ, हामीलाई यो देशका हाम्रा युवाहरूको मतलब छ र उनीहरूको ज्यान हामीलाई प्यारो छ। जस्तो ज्यान, जस्तो जीवन हाम्रो हो, जस्ता आमा बुवा हाम्रा हुन्, त्यस्तै जयसिंह धामीका घर परिवार पनि हुन्, त्यस्तै गोविन्द गौतमका घर परिवार पनि हुन्। त्यसकारण हामीले भन्न खोजेको कुरा, यदि सरकारले डाइरेक्ट गर्न सक्दैन, वार्ता गर्न सक्दैन, नेपालको सरकार कमजोर छ, मोदीले सोध्छन् ओली त मेरो भाइ हुन् अथवा देउवा त मेरो भाइ हुन् भन्ने सोध्छ भने भाइ होलान् तिम्रा, हामी होइनौँ। हामी स्वाधीन, स्वतन्त्र, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, वीर इतिहास बोकेको, कसैको गुलाम नभएको देशका नागरिक हो। आज पनि हामी प्रतिकार गर्न तयार छौँ, आज पनि हामी लड्न सक्षम छौँ। यो कुरा स्पष्ट रूपमा चेतावनी दिन चाहन्छौँ र छिटोभन्दा छिटो सरकारले 7 नम्बर प्रदेशका मुख्यमन्त्रीले जुन छ त्यो स्टेटमेन्ट जारी गर्नु पर्यो। मैले सकिनँ न्याय दिन भनेर राजीनामा दिनु पर्यो, सकेन भने यो कुरा स्पष्ट रूपमा हामी धम्कीपूर्ण भाषामा, धम्कीपूर्ण, भद्र धम्कीपूर्ण भाषामा निर्देशन अथवा आह्वान वा चाहिँ विद्रोह हामी बोल्न चाहन्छौँ, त्यो कुरा देखाउन चाहन्छौँ। यदि यो कुरा मानेन भने तिमीहरू जनताको अदालतमा उभिएर कारवाही भोग्न तिमीहरूले तयार हुनुपर्छ। फेरि तिमीहरूलाई लाग्ला यी युवाहरू खालि बोल्छन् मात्रै, खालि कराउँछन् मात्रै भन्ने लाग्ला, तर तिमीलाई थाहा छ राणा शासनको कसरी पतन भएको थियो, पञ्चको कसरी पतन भएको थियो, शाही शासनको कसरी पतन भएको थियो, हिटलरको कसरी पतन भएको थियो, मुसोलिनीको कसरी पतन भएको थियो, लुई चौधौँको कसरी पतन भएको थियो भन्ने राजनैतिक इतिहास सम्भवतः मैले पढाउनु पर्दैन र तिमीहरू आफै पनि पञ्चायतको विरुद्धमा लडेको इतिहास राम्रोसँग थाहा छ। त्यसै गरी केपी ओलीलाई 14 वर्ष पञ्चायतका विरुद्धमा लड्दा लड्दै जेल बसेको इतिहास थाहा छ। युवाहरूले चाह्यो भने, युवाहरूले लाग्यो भने यो असम्भव भन्ने कुरा छैन। भोलि तिम्रा टाउकाका मूल्य तोक्नु अगाडि नै तिमीहरू सुध्र्यौ, तिम्रा कठाला समातेर बुढो उमेरमा माइतीघर मण्डलामा ल्याएर जनताको अदालतमा कारवाही गर्नुभन्दा अगाडि तिमीहरूले सुध्रिन आवश्यक छ। एमसीसी जस्ता राष्ट्रघाती सम्झौता नगर। जयसिंह धामी जस्तो प्रकरणमा चिठी लेख न, डाइरेक्ट नरेन्द्र मोदीले नेपालको देउवाले चिठी लेखुन् न, मानेन भने इन्टरनेसनल अदालतमा जाउँ, युएनमा जाउँ, त्यो त छ नि त, बाटो त खुला छ नि। अनि सत्ता हल्लिने डरले, सत्ताबाट च्युत हुने डरले, विदेशी इसारामा चलेका सत्ताबाट बालुवाटारमा दानापानी खाइरहनेहरू, आफ्ना श्रीमतीका एनजिओ आइएनजिओ चलाउनेहरूले जनतामाथि घात गर्न मिल्दैन। पश्चिम सेती परियोजना निर्माणका लागि जुन तरिकाले बोलने थलीले आवाज उठाएको छ, मलाई लाग्छ रिसेन्टली काठमाडौँ केन्द्रित एउटा ठुलो आन्दोलन।